नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरू सबैजनालाई हाम्रो दार्जिलिङको एकदमै ऐतिहासिक अनि अति नै महत्त्वपूर्ण ठाउँ देखाइराखेको छु। धेरैले चिन्नु पनि हुन्छ होला यो ठाउँ है। हाम्रो दार्जिलिङ बजारदेखि केही दूरीमा छ, जो चाहिँ हाम्रो लेबुङ कार्ट रोडमा छ है। सिंहमारी अनि दार्जिलिङको बिचमा पर्छ। तपाईँहरूले त्यहाँनिर शर्मा ग्यारेज भनेको सुन्नुभएको होला, त्यो शर्मा ग्यारेजकै छेउमा पर्छ। अनि यो किन देखाइराखेको छु भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अहिले यति सुन्दर दार्जिलिङ जब आजभन्दा 100-150 साल अगाडि बस्ती थियो है, त्यस समयमा चाहिँ हाम्रो दार्जिलिङलाई यतिको सुन्दर बनाउनुमा चाहिँ योगदान पुर्याउने वरिष्ठ व्यक्तिहरू जो ब्रिटिस हुनुहुन्थ्यो उहाँहरूको हो यो सबै चिहानहरू भनौँ या कपुर भनौँ, कब्रिस्तान भनौँ, जे पनि भनौँ है। यो तपाईँहरूले देख्नुहुँदैछ अलिकति जीर्ण अवस्थामा भइसकेको छ। अनि यो पुरानो ठाउँ इतिहासहरू हामीले हेर्नु एकदमै जरुरी छ, किनभने दार्जिलिङलाई कसले बनायो, टी गार्डन कसले सुरु गर्यो भन्ने कुराहरू हामी धेरैलाई थाहा छैन क्या अहिले। अनि यस्तो यस्तो पुरानो ठाउँहरूलाई हामीले हेऱ्यो भने चाहिँ त्यो विषयमा पनि हामीलाई थाहा हुन्छ। अनि आउँदो हाम्रो भावी सन्तानहरू जति पनि साना साना नानीहरू छ या हाम्रो आउने जति पनि छोराछोरीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा यो शुभ सन्देश हुनसक्छ। म यसको अलिकति इतिहास तपाईँहरूलाई अलिकति सर्टकटमा भन्छु है। अस्ति म दार्जिलिङ जाँदाखेरि चाहिँ यो मैले भिडियो बनाइराखेको थिएँ अनि आज चाहिँ मैले यो भिडियोमाथि चाहिँ भोइस ओभर गर्दैछु। यो भिडियो रेकर्ड पनि मैले आफै गरेको हो, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यति पुरानो पुरानो छ अनि यति नै प्यारो पनि छ। तर हामी जसले पनि जब पनि हामी छुट्टीको समयमा कहीँ घुम्नुको लागि प्लानिङ गर्छौँ भने यस्ता चिहानहरू या कब्रिस्तानहरू चाहिँ त्यो घुम्नेको सूचीमा चाहिँ पर्दैन, किनभने चिहानघारी या कब्रिस्तानलाई चाहिँ अलिकति अशुभ सन्देश मान्छ है। त्यसले गर्दाखेरि मान्छेहरू जानु मन पराउँदैनन्। तर दार्जिलिङको पुरानो चिहान जसलाई अङ्ग्रेजी चिहान पनि भनिन्छ, यो चाहिँ भ्रमण गर्नु एकदमै निश्चित जरुरी छ क्या। यो ती प्रारम्भिक ब्रिटिस बसोबासो गर्नेहरूको विश्राम स्थल हो, जसले यहाँको घना जङ्गल पहाडीहरूलाई विश्वको सबैभन्दा प्रसिद्ध चिया उत्पादन गर्ने बस्तीमा परिणत गरेको छ र पहाडी सहरहरूको यो सुन्दर रत्न सृजना गरेको छ। त्यसैले यदि तपाईँ दार्जिलिङको ब्रिटिस राजका सम्झना रुचि राख्नुहुन्छ भने यो जानकारी हजुरहरूको लागि हो। एकैछिन हेरिदिनु होला अनि मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब फलो गर्नु नभुल्नु होला। पुरानो चिहान दार्जिलिङ टाउन सेन्टरबाट लेबुङ कार्ट रोडमा लगभग 1 माइलको टाढोमा अवस्थित छ। त्यहाँ माथिल्लो भाग छ जहाँबाट तल चिया बगानको अद्भुत दृश्य देख्न सकिन्छ, जसलाई ह्याप्पी भ्याली टी गार्डन भन्छ होइन। अनि दार्जिलिङ सहरको यहाँबाट सुन्दर परिदृश्य पनि देख्न सकिन्छ। सफा दिनमा तपाईँले कञ्चनजङ्घासहित पूर्वी हिमालय श्रृङ्खलाका हिउँले ढाकिएका चुचुराहरू पनि देख्न सक्नुहुन्छ। पुरानो चिहानको माथिल्लो भागमा तपाईँले 1840को दशकको सुरुवाततिर चिहानहरू पाउनुहुनेछ। त्यसैले यदि तपाईँ वरपर उत्कृष्ट दृश्यहरूसहित केही शान्त समयको आनन्द लिन चाहनुहुन्छ भने यो एक उत्कृष्ट ठाउँ हुनेछ हजुरहरूको लागि। अनि तल्लो भाग, सडकको तल्लो भागमा पनि केही पुरानो चिहानहरू देख्न सकिन्छ। तपाईँहरू गयो भने हेर्नुहोला। वर्षौँदेखि दुर्भाग्यवश कुनै पनि संस्थाले यो जिम्मेवारी नलिएको चिहानको राम्रोसँग मर्मत गरिएको छैन। पहिलेका दिनहरूमा धेरै मार्बल गरिएका चिहानहरूमा सुरक्षात्मक ढालको रूपमा काम गर्ने फलामहरूको रेलिङहरू पनि थियो। अब त्यस्तो केही छैन। तीमध्ये धेरैजसो स्थानीयहरूले चोरी गरिसकेका छन् वा हटाइसकेका छन्। यो दाबी गरेर भन्न सकिँदैन, हटाइएको पनि हुनसक्छ या हराएको पनि हुनसक्छ। पुरानो चिहानमा 100 भन्दा बढी चिहानहरू भएको अनुमान गरिएको छ, तर अब ठ्याक्कै सङ्ख्या पत्ता लगाउन गाह्रो छ, किनभने केही चिहानहरू समय सँगसँगै नष्ट भइसकेका छन्। धेरै चिहानहरूमा शिलालेखहरू अब पढ्न मुस्किल हुने गरिएको छ। यो सम्भवत शताब्दीदेखि कठोर मनसुनी मौसमको निरन्तर धक्काको कारणले हुन सक्छ। कन्टिन्यू पानी परिरहन्छ है, स्याहार सुसार नभएपछि पनि यस्तो हुन सक्छ। यसो भनिएको पनि त्यहाँ केही चिहानहरू छन् जुन अझै पनि राम्रो अवस्थामा छन्। तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ, कतिवटा धेरै सुन्दर पनि छ है। मैले फोटोमा एक एकवटा देखाउने कोसिस गरेको छु, तपाईँहरूले हेर्दै जानुहोला। यो जति पनि चिहानहरू छ यो चाहिँ एकदमै सुन्दर सपना, सुन्दर सम्झना है, सुन्दर मेमोरी हो क्या यो। त्यस्तै एउटा चिहान दार्जिलिङको खोजकर्ता Lieutenant General George W Aylmer लोएडको हो। उनी 1828मा सिक्किमका राजासँग मध्यस्थतामा गर्न आएका थिए। फेब्रुअरी 1, 1835मा दार्जिलिङ पहाडको स्वामित्वमा इस्ट इन्डिया कम्पनीलाई दिने सम्झौतामा हस्ताक्षर भएको थियो। यद्यपि लोएडले दार्जिलिङलाई माया गर्थे र यहीँ बस्न जारी राखे। उनको 1865मा 76 वर्षको उमेरमा मृत्यु भयो र उनलाई पुरानो चिहानमा गाडियो। तपाईँले त्यहाँ देख्न सक्नुभयो होला है, त्यहाँनिर मैले खिचेको पनि छु, त्यो भिडियोहरू पनि हेर्नुहोस् है। यहाँको सबैभन्दा पुरानो चिहानमध्ये एक महान हङ्गेरी भाषाविद अलेक्जेन्डर सोमाडी कोरसको चिहान हो, जसले तिब्बती भाषामा पहिलो शब्दकोश र व्याकरण सङ्कलन गरेका थिए। उनी हङ्गेरीहरूको एकदमै जरादेखि नै इतिहासहरू जान्न निस्केका थिए र तिब्बत पुग्न ठुलो कठिनाइ भोगेका थिए। तर अन्ततः 9 वर्षमा तिब्बती भाषामा उहाँले निपुणता हासिल गर्नुभएको थियो। उहाँको चिहान पनि त्यहाँ देख्नुभयो होला अघि है, जो खदाहरू लगाइरहेको थियो, वरिपरि मजाले त्यो फलामहरूले बारेको थियो है। उनको जन्म चाहिँ 1784मा भएको थियो र 1842मा ल्हासा जाँदै गर्दा दार्जिलिङमा चाहिँ उहाँको मृत्यु भएको थियो। यो एउटा होचो प्लेटफर्ममा र अलेक्जेन्डरको चिहानमाथि बनाइएको षट्कोण स्मारक चिन्ह हो। 1837देखि 1842सम्म उनले कलकत्ता अध्ययनको एसियाटिक सोसाइटीको पुस्तकालय पालको रूपमा सेवा गरे। प्रत्येक वर्ष हङ्गेरी सरकारले यहाँ अधिकारीहरूलाई चिहानमा माल्यार्पण गर्न पठाउँछन्। चिहानलाई राम्ररी बार लगाइएको छ र यसको वरिपरि सुन्दर फुलहरूले घेरिएको छ। अघि तपाईँहरूले देख्नुभयो होला त्यहाँ है, मैले खिचेको थिएँ, जो सेतो कलरमा कलर गरिएको छ, त्यही मात्रै एउटा छ जो चाहिँ मजाले कलर गरेर स्याहारिएको छ। अनि हरेक वर्ष उहाँको आफ्नो मान्छेहरू या त्यस्तो संस्थाबाट आएर यो चिहानलाई चाहिँ स्याहार्ने या सम्झिने गरिन्छ। तपाईँले त्यहाँ देख्नुभयो होला है। पुरानो चिहान घरहरूमा चाहिँ व्यक्तिगत रूपमा मनपर्ने अर्को चिहान भनेको चाहिँ जहाँ चाहिँ यसलाई चाहिँ उच्च भिक्टोरियन शैलीमा चाहिँ शिलालेख गरिएको छ अरे। एक समयमा यो चिहानहरूलाई चाहिँ माल रोडमा रहेको सेन्ट एन्ड्रु चर्चको क्षेत्र अधिकारमा थियो अरे। अनि 1970को दशकमा चर्चले एउटा सर्वेक्षण गर्नुभएको थियो अरे, जहाँ चिहानहरूमा भएका शिलालेखहरूको फोटो खिच्यो अनि ताकि यहाँ गाडिएका सबैको रेकर्डहरू राख्न सकियोस्। अनि यो फोटो चाहिँ खिच्नको लागि चाहिँ हाम्रो दास स्टुडियोलाई नियुक्त गरिएको थियो अरे। रहस्यमय रूपमा त्यो रेकर्ड अब हराएको छ भनिएको छ है। अनि धेरै शिलालेखहरू मेटाएपछि अब यस चिहानमा गाडिएका धेरैको पहिचान, उहाँको जानकारीहरू पाउन लगभग असम्भव भएको छ अरे। भारतीय पुरातत्व सर्वेक्षणले दार्जिलिङको पुरानो चिहानलाई राष्ट्रिय महत्त्वको रूपमा घोषणा गरेको थियो र दुई ऐतिहासिक चिहानहरूको मर्मत गर्दै आएको छ। यद्यपि सम्पूर्ण चिहानको कुरा गर्दा यो स्पष्ट छ कि अझै धेरै गर्न बाँकी छ। 1977मा दक्षिण एसियामा ब्रिटिस चिहान सङ्घ गठन गरिएको थियो, जसले विभिन्न स्थानीय र विदेशी संस्थाहरू मार्फत काम गर्दछ र पुरानो चिहानमा रहेको ऐतिहासिक स्मारकहरूको संरक्षणको लागि आफ्नो समर्थन प्रदान गर्दछ। सुरक्षारहित सार्वजनिक क्षेत्र भएकोले उच्च मौसममा तपाईँले प्राय स्थानीयहरूले चिहानभित्रै अस्थायी स्टलहरू स्थापना गरेको देख्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यहाँनिर तपाईँले स्टलहरू देख्न सक्नुहुन्छ जहाँ अन्डा, मोमो, आलुदम यस्तो मिमीहरू त्यस्तो बेचिराखेको हुन्छ, तपाईँले देख्नु पनि भएको होला। अनि त्यो ग्राहकहरूलाई जरुरी पनि छ, जो पनि घुम्न आउनुहुन्छ है, उहाँहरूलाई भोक लाग्यो भने या उहाँहरूले खानु चाह्यो भने खानु सक्छन्। त्यसले गर्दाखेरि त्यहाँ कहिलेकाहीँ त्यस्ता स्टलहरू पनि देख्न सकिन्छ। त्यहाँनिर यदि तपाईँहरू प्रवेश गर्नु चाह्यो भने यो प्रवेश चाहिँ बिहानदेखि बेलुकीसम्म जब पनि सूर्य उदय हुन्छ अनि जबसम्म सूर्य अस्त हुँदैन तबसम्म यो एकदमै खुल्ला छ। कोही पनि गएर तपाईँहरू घुम्नु सक्नुहुन्छ, त्यहाँको बारेमा हेर्नु सक्नुहुन्छ। तर माथिल्लोपट्टिको जो रोडदेखि माथिल्लोपट्टिको टपमा चाहिँ एउटा ताला लगाइएको छ, जो मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँ चाहिँ अहिले ज्यादा चोरीहरू या त्यस्तो अब सामानहरू हराएकोले गर्दाखेरि चाहिँ यो ताला लगाइएको रहेछ। तर त्यसकै तल्लोपट्टिको चाहिँ खुल्ला छ है, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। अब स्थानहरू चाहिँ दार्जिलिङ पुरानो चिहान सहरको केन्द्रबाट लगभग 1 माइल टाढो र कृष्ण रेसिडेन्सी बिदा भाडाको छेउमा लेबुङ कार्ट रोडमा अवस्थित छ है। मैले अघि पनि भने हजुरहरूलाई, तल्लोपट्टिको बाटो देख्नुहुँदैछ तपाईँहरूले। यो बाटो चाहिँ हो हाम्रो हिलकार्ट रोड, लेबुङ हिलकार्ट रोड है। अनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यो बाटो हो। तपाईँ आउनुभयो भने यो बाटोबाट आउनुहोला। अनि यहाँबाट राइट साइड गयो भने, त्यता गयो भने लेबुङ पुगिन्छ, अनि लेफ्ट गयो भने चाहिँ तपाईँहरू दार्जिलिङ बजार पुग्न सक्नुहुन्छ, जो पनि आउनुभएको छैन। मैले रोड देखाइराखेको छु, हेर्नुहोस्। यो यता साइड गयो भने चाहिँ दार्जिलिङ बजार पुगिन्छ। अनि त्यो दिन चाहिँ चारैतर्फ बादल भएकोले गर्दाखेरि मैले दार्जिलिङको दृश्यहरू देखाउन सकिनँ। यहाँबाट दार्जिलिङको प्राय प्राय सबै भाग देखिन्छ अनि अति सुन्दर देखिन्छ। अनि यो साइड गयो भने चाहिँ तपाईँहरू लेबुङ पुग्नुहुन्छ, सिंहमारी पुग्नुहुन्छ है, लेबुङ आर्मी क्याम्प सबै यताबाट जान्छ। आजको यो छोटो डिटेल यस्तो थियो है। तपाईँहरूलाई कस्तो के लाग्यो, जसलाई पनि मन पर्यो सबैजना सेयर गरिदिनु होला। यो हाम्रो पुरानो ठाउँहरूलाई हामी सबैले संरक्षण गर्नु एकदमै जरुरी छ है। ल हुन्छ, सबैमा धेरै धेरै धन्यवाद साथीहरू।